Hello guys, good afternoon. म चाहिँ छु अहिले अबुधाबीको एमिरेट्स होटेलमा। अहिले यो एमिरेट्स होटेल अबुधाबीमा एकदम ठुलो होटेल हो। यो एमिरेट्स होटेल जो कर्निसमा छ। एमिरेट्स होटेल पछाडि हेर्नुहोस् न, त्यहाँ पछाडि एकदम ठुलो मान्छे, कति ठुलो मान्छे उभिरहेको छ। यो चाहिँ एमिरेट्स होटेल हो। म एमिरेट्स होटेलमा छु र एमिरेट्स होटेलमा के कसो छ, म एमिरेट्स होटेलको सिन देखाउने छु र भित्र र बाहिरको। यो चाहिँ बाहिरको सिन जो अगाडि देख्नु भएको, यो चाहिँ इतिहाद टावर र यो गोल्डन कलरको छ। यो चाहिँ बाब अल कसर होटल। यहाँको सिन यस्तो छ। यो अगाडिको सिन यस्तो राम्रो सिन देखिएको छ यहाँबाट। यहाँ साइडमा हेर्नेछौँ, यहाँ यस्तो रहेछ। यो पानीको सानो अनि फाउन्टेनहरू यस्तो ताल बनाएर राखेको रहेछ। अनि अरू के छ अगाडिहरू, अगाडि यो एमिरेट्स प्यालेस होटेलको भित्र के छ हेर्नेछौँ। अब हामी जानेछौँ यो तल्लो भागको साइडमा। यो एमिरेट्स प्यालेस होटेल जो कर्निसमा छ, जो आफ्नो निजी समुद्र तटमा 1.3 किलोमिटर आफ्नो निजी समुद्र तटमा बनाएको यो 5 स्टार होटेल, एकदम ठुलो एमिरेट्स प्यालेस होटेल। यो यता साइडको सिन हेर्नेछौँ हामी। यो पार्क यता साइड देख्न सक्नुहुन्छ। Wow, it's beautiful. अरू के छ हामी हेर्नेछौँ। यहाँ तलको सिन देख्न सक्नुहुन्छ तपाईँले। यहाँ वाउ, यहाँ पानीको यस्तो बनाइराखेको रहेछ। हामी हेर्नेछौँ अगाडि अरू के कस्तो रहेछ तल्लोको सिन। यो अगाडिको सिन यस्तो देखिएको छ यहाँ। म चाहिँ ठिक्कै नै एमिरेट्स प्यालेस होटेलमा छु। यो एमिरेट्स प्यालेस होटेल म तल्लो भागमा गइरहेको छु। यो तल्लो भागमा के कस्तो छ तल्लो भाग हेर्नेछौँ र तल्लो भाग हेरिसकेपछि हामी माथिल्लो भागमा जानेछौँ। यो माथिको सिन हो यो चाहिँ। यसरी अनि पानी आउने माथिबाट यसरी बनाएर राखेको रहेछ। सो माथिको सिन चाहिँ यस्तो छ, यो चारैपट्टि रुखपातै रुखपात, यस्तो ठुलो एकदम सेम राजाको महल जस्तै होटल, यति ठुलो होटल। अनि अगाडि यो एमिरेट्स प्यालेस होटेलको यो बाहिरको सिन, वाउ it's beautiful. यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ एमिरेट्स प्यालेस होटेलको तल्लो भागमा गइरहेको छु। यो चाहिँ प्रेसिडेन्टल प्यालेस र कसर अल वतनको नजिकै पर्छ कर्निस साइडमा। एमिरेट्स प्यालेस र कसर अल वतन नजिकै छ त्यसको राइट साइडमा। यो चाहिँ तल्लो भागमा यस्तो देख्दो रहेछ। Wow, it's beautiful. यहाँ तल्लोको सिन यस्तो छ, यस्तो बनाइराखेको छ यहाँनिर। अब हामी जानेछौँ तल्लो भागमा। तल्लो भाग यस्तो छ। तल्लो धेरैभन्दा धेरै अनि फाउन्टेनहरू देखिएको छ। यो माथिको सिन चाहिँ यस्तो देखिएको छ एमिरेट्स प्यालेस होटेलको, एकदम ठुलो होटल। यहाँको तल्लो भागमा जानेछौँ अब हामी, के कस्तो छ। एकदम धेरै मात्रामा फाउन्टेनहरू चलिरहेको देख्नेछौँ हामीले, देखिरहेको छौँ यहाँबाट। अब हामी जानेछौँ फाउन्टेनको बिचमा। यो चाहिँ हामी तल्लो भागमा आइसकेका छौँ र तल्लोबाट हामी माथि हेर्दाखेरि यस्तो सिन देख्दो रहेछ। यो जो माथिको भाग देख्नु भएको, यो माथिको भाग यो एमिरेट्स प्यालेस होटेलको सिन हो यो चाहिँ। हामी यहाँ घुम्नेछौँ तल्लो भागमा। यो फाउन्टेन, वाउ, कति धेरै फाउन्टेन रहेछ यसमा। यहाँनिर एकदम ठुलो गार्डन अनि फाउन्टेन धेरै मात्रामा लगाएको फाउन्टेनहरू। अब हेर्नेछौँ तल्लो भागमा। हामी तल्लो भाग हेरिसकेपछि अनि हामी भित्रको भाग पनि हेर्नेछौँ। वाउ, it's beautiful, देख्न सक्नुहुन्छ।
अमेजिङ, एकदमै खुसी लागिरहेछ यो फाउन्टेनको बिचमा हिँड्नु पाउँदाखेरि। वाउ, हा, कति धेरै मात्रामा फाउन्टेन लगाएको रहेछ यहाँनिर। अनि हिँड्नमा कति आनन्द आइरहेछ यहाँ फाउन्टेनको बिचमा। यस्तो छ यहाँको सिन। यताको भाग यस्तो छ। म चाहिँ यहाँ फाउन्टेनको बिचमै छु। फाउन्टेनको बिचमा यस्तो यहाँ चाहिँ यस्तो छ बगैँचा, ठुलो भागमा बगैँचा लगाएको रहेछ यहाँनिर। 100 हेक्टरमा बगैँचाहरू, एकदम बगैँचै बगैँचा भएको, फाउन्टेनहरू भएको यस्तो छ यहाँ एमिरेट्स प्यालेस होटेलको बाहिरको सिन। यो 7 स्टार होटेल हो। एकदम तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ एन्ट्रीको लागि केही पैसा छैन, फ्री हो। तपाईँहरू पनि यहाँ आएर मजाले आनन्द लिन सक्नुहुन्छ यहाँको पार्कको। सो भित्र पनि जान सक्नुहुन्छ। यस्तो छ यहाँको सिन। चाहिँ अलिकति घाम एकदमै छ धेरै यहाँ, त्यही कारणले गर्दाखेरि म चाहिँ चस्मा लाउनु पऱ्यो। एकदम it's really beautiful है। यस्तो छ यहाँको सिनहरू। यहाँ चाहिँ बस्नुको लागि ठाउँहरू पनि छ यहाँनिर। यस्तो छ यहाँनिर। ऊ त्यो चाहिँ इतिहाद टावर, ऊ त्यो चाहिँ इतिहाद टावर, इतिहाद टावर यस्तो छ सिनहरू। त्यो ठुलो होटल छ यहाँनिर। यस्तो छ। यो एमिरेट्स प्यालेस होटलमा भित्र जो पनि जान सकिन्छ, तपाईँहरू पनि जान सक्नुहुन्छ। यहाँ एकदमै फ्री छ, केही टिकट लाग्दैन। भित्र गएर मजाले घुम्न सक्नुहुन्छ। यो कर्निस साइडमा प्रेसिडेन्टल प्यालेस यतै छ। यो प्रेसिडेन्टल प्यालेसभन्दा अलिकति पहिला, अनि कसर अल वतन पनि नजिकै छ त्यहीँ। बाहिरको सिन यस्तो छ यहाँनिर। अब हामी जानेछौँ भित्रको सिन। अब भित्र साइड भित्र कस्तो रहेछ, भित्र पनि हेर्नुहुन्छ। अब हामी टट्ट यो हो यसरी गइरहेको छ।
यस्तो छ। अब म चाहिँ गएर आउँछु बाहिर साथी। कति कति लामो मान्छे छ यहाँ, कति लामो मान्छे छ, कति लामो मान्छे, कति लामो मान्छे, कति लामो मान्छे। यो हो एमिरेट्स प्यालेस होटल। म चाहिँ यो चाहिँ हो एमिरेट्स प्यालेस होटलको इन्ट्रेन्स। अब हामी जाँदैछौँ भित्रको साइडमा। अब हेर्नु होला भित्र के कस्तो छ। अब हेर्नेछौँ भित्र साइडमा भित्रको दृश्य के कस्तो छ हेर्नु होला। अब हेर्नेछौँ अब हामी। It's beautiful. यस्तो छ। म चाहिँ एमिरेट्स होटलभित्र छु, एमिरेट्स प्यालेस होटल हो चाहिँ। ठ्याक्कै हेर्नु न यस्तो छ यहाँनिर। It's like रोटी। ठ्याक्क म चाहिँ एमिरेट्स प्यालेस होटलको भित्र छु। यहाँको सिन यस्तो छ, एकदमै ब्युटिफुल छ होइन, एकदमै यस्तो छ यताको सिनहरू। माथिको सिन यस्तो छ। यो एमिरेट्स प्यालेस होटलभित्र 114वटा डोम्सहरू बनाएको छ र अनि 11 भन्दा बढी रेस्टुरेन्ट्स र बारहरू र स्विमिङ पुलहरू छ यो भित्र। एकदम ठुलो होटल यस्तो छ भित्रको सिन। यता चाहिँ यस्तो रहेछ। Jewellery, royal style watch and jewellery. यहाँको हतियार होला यो। चाहिँ हतियार।
Wow, it's beautiful. एकदमै राम्रो सजावट रहेछ भित्रको साइडमा। यसको भित्र चाहिँ 114वटा डोम्स र 400 रुम्स छ। यसको भित्र चाहिँ यति ठुलो होटल, 400 रुम्स र 114 डोम्स। यो होटल बनाउनलाई $3 बिलियन लागेको रहेछ। 3 बिलियन डलरमा बनेको यो होटल। होटलको सिन यस्तो छ भित्रको। Really beautiful. It's Emirates Hotel. यस्तो रहेछ।
सबै हातले बनाएको रे, यो हातले बनाएको आइटम हो यो चाहिँ। यस्तो छ। भित्र यस्तो। यो एमिरेट्स प्यालेसको अनि डिजाइनहरू जस्तो लाग्यो मलाई चाहिँ यो चाहिँ। भित्र यो थियो एमिरेट्स प्यालेसको यो पस्किङ र बाहिर। ल भाइ, अब जानेछौँ अब हामी। भिडियो पनि बनाउँछ। हाई गरिदिनु।
हेलो।
है। ल, हाम्रो यो हाम्रो भाइ तनहुँको भाइ हो है। तनहुँको भाइ भेट भएर यसो ल त है भाइ।
कता कता घुम्नु?
भयो, भिडियो भयो। ल। हस्, म आउँदै गर्छु।